बाँकेको कोहलपुरका कृषकहरु कुखुरापालन व्यवसायतर्फ आकर्षित हुँदै गएका छन्। थोरै लगानीमा धेरै आम्दानी हुने भएपछि यस व्यवसायप्रति आकर्षण बढेको पश्चिमाञ्चल पोल्ट्री फार्मका सुपरभाइजर जगत भुजेलले जानकारी दिनुभयो। फार्ममा अहिले 1 लाख क्षमताको रहेको उहाँको भनाइ छ। कुखुराको राम्रोसँग हेरचाह गरेर व्यवसाय गरेमा यसबाट राम्रो आम्दानी लिन सकिने भुजेलले बताउनुभयो।
हामी बिहान 4 बजे उठेर 35जना स्टाफहरू हुनुहुन्छ मेरो अन्डरमा। उहाँहरूलाई अब दाना हाल्ने अनि अब सरसफाइ गर्ने यताउता सबै कामहरू बिहान 6-7 बजेसम्म गरिन्छ। त्यस पछाडि अनि खानासाना खाएर अन्डासन्डा टिपिन्छ। टिपेर फेरि दिउँसो 12-1 बजे दानाहरू हालिन्छ। हालेर फेरि अन्डाहरू टिप्ने काम हुन्छ दोहोऱ्याएर। अनि त्यस पछाडि हरेक किसिमको कामहरू सब स्टाफहरूले नै गर्नुपर्ने हुन्छ।
आफ्नै ठाउँमा बसेर राम्रो आम्दानी गर्नको लागि कुखुरापालन व्यवसाय धेरै राम्रो हुने फार्मका लेखापाल निशान खनालले बताउनुभयो। अहिले धेरैजसो मानिसहरूमा कृषि क्षेत्र ग्रामीण क्षेत्रका र शिक्षाको स्तर कम भएकाहरूले मात्र गर्नुपर्छ भन्ने मान्यता रहेकोले यो गलत भएको उहाँको भनाइ छ। कृषि पेसाको लागि सम्बन्धित क्षेत्रको विशेष ज्ञान हुनु आवश्यक रहेको उहाँले बताउनुभयो। सहकारी तथा अन्य क्षेत्रबाट पनि कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिई अनुदान लगायतका कार्यक्रमहरू भएकोले कृषि क्षेत्रमा धेरै अवसरहरू रहेको उहाँको भनाइ छ।
हाम्रो दानादेखि लिएर चल्लासम्म हाम्रो चितवनबाट पञ्चरत्न ग्रुपबाट हाम्रो आउँछ। त्यसमा चाहिँ कन्सन्ट्रेट भनेर आउँछ। अब सानो चल्लाले खानेदेखि लिएर माथि अन्डा पार्ने कुखुरासम्मको सबै कुनै तयारी दाना अथवा कुनै कन्सन्ट्रेटहरू चाहिँ यहाँ आउँछ र यहाँ हामीले यहाँ अरू र मेटेरियल जस्तै सोया, मकैहरू मिसाएर तयारी गरेर कुखुराहरूलाई दिने गरेका छौँ। अब हाम्रो अन्डा यहाँको उत्पादनको मार्केटमा पुर्याउनको लागि हाम्रो छुट्टै एउटा मार्केटिङ डिपार्टमेन्ट छ र त्यसमा चाहिँ अब हाम्रो अन्डा हाम्रो यहाँ लोकल डिलरहरूदेखि लिएर माथि पहाडसम्मका सबै पनि डिलरहरू पनि हुनुहुन्छ र जस्तै कि हाम्रो मार्केटिङ क्षेत्रले ओगटेको क्षेत्रहरू चाहिँ हाम्रो उता सुदूरपश्चिममा धनगढी, टिकापुर, लम्की हरूदेखि लिएर यता पूर्वतिर बुटवल, वीरगञ्ज, काठमाडौँसम्म र यता माथि उत्तर माथि पहाडी भेगतिर हाम्रो जाजरकोट, सुर्खेत, जुम्लासम्म जाने गरेको छ र यता लोकल भनेको हाम्रो कोहलपुर, नेपालगञ्ज यो ठाउँहरूमा जान्छ हाम्रो अन्डाहरू।
उत्पादित अन्डा काठमाडौँ, जुम्ला, धनगढी, टिकापुर लगायतका धेरै क्षेत्रमा पुग्ने गरेको छ। तर उपभोक्ताको माग अनुसार अझै उत्पादन गर्न नसकिएको सञ्चालकको भनाइ छ। उत्पादनलाई अझ वृद्धि गर्नको लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी पहल भइरहेको सञ्चालकले जानकारी दिएका छन्।